ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जलीको दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 37 नम्बरको सूत्रमा छौँ। यसैको यात्रा गरिरहेका छौँ। यस सूत्रकै सेरोफेरो वरिपरि हामी यात्रा गर्दैछौँ। यो सूत्रमा ऋषि पातञ्जली भन्नुहुन्छ, अस्तेय चोरी नगर्नु भन्ने अर्थ गर्छ। यो अस्तेय भन्ने शब्दले चाहिँ चोरी नगर्नु, नक्कल नगर्नु, अर्को जस्तो जस्तो नबन्नु भन्ने अर्थ हो। यहाँ चाहिँ अर्को जस्तो म म नै हुँ, म म नै हुँ, तर मलाई चाहिँ नि अहिले के के बनाइदिए, के के बनाइदिए, के के बने, के के बने म चाहिँ नि समाजले, देशले, जगतले, युगले के के बनाइदियो, के के बनाइदियो। म कसैको चाहिँ नि प्रेमी, कसैको प्रेमिका, म कसैको श्रीमान, कसैको श्रीमती, हामी यसरी चाहिँ यहाँ बनाइएको छ र बनाइएको हुन्छ। मेरो नाम फलानु, मेरो नाम फलानुको छोरो, फलानु मेरो बाउ, मेरो फलानु मेरो आमा, फलानु मेरो दाजु, मेरो भाइ, मेरो इष्टमित्र। यतिसम्म कि एउटा बालक जब जन्मिन्छ, आमाको गर्भबाट जब त्यो बालक जन्म भनिन्छ, हामी त्यसलाई जन्मियो भन्छौँ हामी चाहिँ। जब त्यो बच्चा जन्मन्छ, त्यो बच्चा एकदमै स्वतन्त्र, एकदम स्वतन्त्र। त्यो बच्चा, उसलाई अब केही थाहा छैन, उसलाई चाहिँ नि बाउ को हो, आमा को हो, म के जातको, कुन जातको, कुन देशको, केही थाहा हुँदैन, केही थाहा हुँदैन। त्यो बच्चा जन्मेपछि अब त्यहाँ सुरु हुन्छ। त्यो बच्चालाई चाहिँ नि उसको मस्तिष्कमा अब हामीले चाहिँ त्यहाँ रेकर्ड गराउन सुरु हुन्छ। जसरी अहिले कृत्रिम मान्छे बनाउने, तिनीहरूलाई हामी वैज्ञानिक भनौँ या उनीहरूलाई चाहिँ हामी जे भनौँ, हामी चाहिँ नि अहिले कृत्रिम मान्छे बनाउने निकै ठुलो चाहिँ नि अहिले यसको चाहिँ नि एउटा लहर नै चलेको छ अहिले चाहिँ। हुबहु मान्छे जस्तै बोल्ने, मान्छे जस्तै हिँड्ने, मान्छेले जस्तै काम गर्ने, त्यस्तो चाहिँ नि एउटा मान्छे जस्तै चाहिँ मान्छे, नक्कली मान्छे चाहिँ नि बनाइरहेको छ र बनिरहेको छ। अब त्यो बनाउने मान्छेले त्यो नक्कली मान्छेलाई चाहिँ नि, जसलाई अहिले रोबोट भनेर भनिन्छ, उसको चाहिँ नि त्यहाँ यस्तो प्रोग्रामिङ गरिन्छ, यस्तो किसिमको रेकर्ड गरिन्छ, त्यो कृत्रिम मान्छेलाई, त्यो रोबोटलाई चाहिँ नि के बनाउने, कस्तो बनाउने, त्यो बनाउने मान्छेको हातमा हुन्छ। त्यो चाहिँ त्यो रेस्टुरेन्टमा काम गर्ने चाहिँ नि एउटा कुनै कर्मचारी बनाउने कि, या ब्याङ्कमा काम गर्ने कुनै एउटा कर्मचारी बनाउने कि, या हस्पिटलमा काम गर्ने कुनै यस्तो एउटा कर्मचारी बनाउने कि, या किसानहरूको चाहिँ खेतमा काम गर्ने त्यस्तो बनाउने कि, या व्यापारी बनाउने कि, के बनाउने, कस्तो बनाउने। त्यो नक्कली मान्छे बनाउनेले, त्यो रोबोट बनाउनेले त्यहाँ उसको चाहिँ नि सबै रेकर्ड गरेर चाहिँ नि उसलाई चाहिँ नि एउटा मान्छेले भन्दा पनि अझ राम्रो, जस्तो एउटा चाहिँ नि ठुलो कम्पनी छ, त्यहाँ अब चौकीदारी गर्नुपर्ने छ, भने अब त्यो चौकीदारी गर्ने चाहिँ उसलाई चाहिँ तयारी गरिदिएको छ भने मान्छेले भन्दा कैयौँ गुणा कैयौँ गुणा राम्रो इमान्दारीपूर्वक उसले चौकीदारी गरिदिन सक्छ उसले चाहिँ। अब त्यो नक्कली मान्छेलाई हामीले चाहिँ एउटा चाहिँ आर्मीको चाहिँ या पुलिसको चाहिँ हामीले उसलाई चाहिँ त्यो रेकर्ड गराइदियौँ हामीले। अब यस्तो काम गर्छ उसले, त्यो मान्छेले त गर्नै सक्दै सक्दैन। जसरी चाहिँ अहिले रोबोट बनाएको छ, अहिले कतिपय त हाम्रै नेपालमा पनि त्यो भर्खरै चाहिँ 11-12 पढ्ने कतिपय विद्यार्थीहरूले पनि चाहिँ युट्युबमा कता कति हेर्न देख्न पाइन्छ, हेर्न सकिन्छ कि 11-12 पढेका त्यस्ता चाहिँ विद्यार्थीले पनि त्यस्तो रोबोट बनाएर चाहिँ प्रदर्शन गरेको चाहिँ हामीले युट्युबमा हेर्न सक्छौँ। त्यो चाहिँ जे सोध्यो उसले जवाब दिन्छ। उसले चाहिँ जसरी अहिले हामीलाई चाहिँ कुनै गणितको चाहिँ हामीले चाहिँ समाधान गर्नु छ भने हामीले त्यो क्यालकुलेटर चाहिँ हामीले समायौँ भने अब हामीलाई चाहिँ त्यो दो एकम दो, दो दुना चार, दो तिया छ भनेर त्यो पढ्नै पर्दैन। त्यो कति जोड्दा कति हुन्छ, कति घटाउँदा कति हुन्छ, कति गुणन गर्दा कति हुन्छ, कति भागा गर्दा कति हुन्छ, त्यो क्यालकुलेटरमा चाहिँ टक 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 गर्दै बस यस्तो हिसाब निकाल्छ कि गल्ती नै हुँदै हुँदैन। अनि बेकारको त्यो दुःख गरेर चाहिँ नि ए अझ हाम्रो पिताजीहरूको समयमा त मेरो पिताजी चाहिँ नि असाध्यै गणितमा चाहिँ नि एकदम राम्रो, उहाँको चाहिँ गणितको चाहिँ नि करिब करिब विशेषज्ञ जस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यतिखेरको अवस्थाको चाहिँ कुनै पनि हिसाब यति छिटो गरिदिनुहुन्थ्यो, यति छिटो चाहिँ गरिदिनुहुन्थ्यो। पछि गएर चाहिँ एउटा ठुलो कम्पनीको त्यहाँको चाहिँ नि त्यतिखेर एउटा म्यानेजर जस्तै चाहिँ बन्नुभयो पछि गएर चाहिँ नि। अनि उहाँलाई चाहिँ त्यो दो एकम दो, दो दुना चार मात्रै होइन कि त्यहाँ डेढी एकम डेढी, पाउने एकम पाउने, सवा एकम सवा, यस्ता यस्ता दुनोट पनि चाहिँ यस्तो यस्तो पनि चाहिँ पढेर कण्ठस्थ थियो उहाँमा चाहिँ। कुनै हिसाब गर्नु पर्यो सरर चट्टै एक क्षण एक पलमै चाहिँ नि कठिनभन्दा कठिन पनि चाहिँ नि त्यो समाधान गरिदिन सक्नुहुन्थ्यो। भने आज मात्रै होइन, यो युगौँदेखिबाट चाहिँ नि यो यस्तो चलन चल्दै आएको छ। युग सापेक्ष, समय सापेक्ष मान्छेले मान्छेलाई बनाउने चलन चाहिँ नि यो अनादिकालदेखिबाट चल्दै आएको छ। यो जगत चल्न र जगत चलाउनलाई चाहिँ त्यस्तो चाहिँ यहाँ व्यवस्था गरिएको छ। एउटा बच्चा चाहिँ नि कतिपय चाहिँ नि त्यो पशुपक्षीहरू जनावरहरूमा पनि त्यो यस्तो घटना देखिन्छ। त्यो एउटा हाँसको चाहिँ नि बगालमा चाहिँ नि कुखुराको अन्डा राखिदियो र त्यो कुखुरा चाहिँ नि त्यो हाँसको बगालमा भने त्यो कुखुरा त्यो हाँस जस्तै व्यवहार गर्छ उसले। त्यो यस्तो किसिमको जुन प्रयोग चाहिँ नि कहीँ कहीँ भएको देखिन्छ आकस्मिक रूपमा चाहिँ। त्यस्तै चाहिँ नि हरेक मान्छेलाई यहाँ एउटा चाइनिज बन्यो, एउटा इन्डियन बन्यो, एउटा पाकिस्तानी बन्यो, एउटा नेपाली बन्यो, एउटा अमेरिकन बन्यो, एउटा रसियन बन्यो, एउटा जापानिज बन्यो, एउटा जर्मनी बन्यो। हरेक देशका चाहिँ ती नागरिकले चाहिँ आफ्नो सन्तानलाई चाहिँ आफ्नो देशमा के चलन चल्ती छ त्यो रेकर्ड गराइदिने गरेको हुन्छ। त्यति मात्रै होइन, जब एउटा चाहिँ हिन्दूको घरमा चाहिँ एउटा बच्चा जन्मियो, त्यो बच्चालाई चाहिँ जो हिन्दू धर्म मान्ने बाबुआमाले चाहिँ आफ्नो सन्तानलाई हिन्दू धर्मको चाहिँ त्यो बच्चाको मस्तिष्कमा रेकर्ड गराइन्छ, उसलाई हिन्दू बनाइन्छ। जब कुनै एउटा क्रिस्चियनको घरमा बच्चा जन्मियो, त्यो क्रिस्चियन त्यो बाबुआमाले त्यो बच्चालाई क्रिस्चियन नै बनाउँछ। उसले चाहिँ आफ्नो जन्मेको सन्तान क्रिस्चियनको घरमा जन्मेको चाहिँ त्यो बच्चा त्यो हिन्दू बनोस् भनेर उनीहरू चाहँदैनन्। अझ त्यो मुस्लिमहरूको चाहिँ घरमा जन्मेको त्यो बच्चा त कट्टर कट्टर मुस्लिम। यसरी चाहिँ हामीहरूले यो चाहिँ संसारमा मान्छे कसरी बनेको छ, मान्छेलाई कसरी बनाइएको छ भनेर हामीले यसको अनुसन्धानहरू हामीले गर्दै हेऱ्यौँ भने अब यहाँ बडा गजब चाहिँ घटना भएको देखिन्छ। यहाँ चाहिँ एउटा हिन्दूको चाहिँ संस्कार बोकेका ती समाजले, त्यो परिवारले हिन्दू नै बनाउँछ त्यो मान्छेलाई। एउटा क्रिस्चियनको समाजमा जन्मेको त्यो मान्छेलाई त्यसलाई क्रिस्चियन बनाइदिन्छ। एउटा मुस्लिम समाजमा बनेको त्यो मान्छेलाई मुस्लिम बनाइदिन्छ। एउटा कम्युनिस्टको घरमा चाहिँ बाबुआमा कम्युनिस्ट छन्, अब त्यो बच्चा जन्मियो भने त्यो बाबुआमाले त्यो बच्चालाई कम्युनिस्ट बनाउने हर प्रयत्न गरेको हुन्छ। एउटा प्रजातन्त्रवादीको चाहिँ अब चाहिँ बाबुआमाको घरमा चाहिँ जब बच्चा जन्मिन्छ, त्यो बच्चालाई कुनै पनि हालतले चाहिँ उसलाई कम्युनिस्ट बन्न दिँदैन, उसलाई प्रजातन्त्रवादी नै बनाउँछ उसले चाहिँ। एउटा नेवारको घरमा बच्चा जन्म्यो, त्यो बच्चालाई नेवार नै चाहिँ बनाउँछ। एउटा गुरुङ मगरको घरमा बच्चा जन्म्यो, त्यसलाई गुरुङ मगर नै चाहिँ बच्चा बनाइन्छ त्यहाँ। यसलाई हामी संस्कार भन्छौँ। हामी चाहिँ नेवारी संस्कार, गुरुङ संस्कार, मगर संस्कार, बाहुन संस्कार। त्यो बच्चा जन्मिएर चाहिँ कुनै पनि बच्चा जन्मिएर न हिन्दू, न मुस्लिम, न क्रिस्चियन, न कम्युनिस्ट, न काङ्ग्रेस, न चाहिँ यो न त्यो न त्यो चाहिँ त्यो अर्काले बनाइदिने गरेको हुन्छ। अर्काले चाहिँ बनाइदिने गरेको हुन्छ। यो चाहिँ मेरो देश, नेपालीले भन्छ यो मेरो देश, त्यो इन्डियनले भन्छ यो मेरो देश, चाइनिजले भन्छ यो मेरो देश, पाकिस्तानले भन्छ मेरो देश। अब मेरो देशमा चाहिँ अर्को देशको मान्छेले चाहिँ केही चाहिँ गर्यो भनेदेखि अब त्यो चाहिँ अब त्यहाँ मर्न र मार्न तयारी हुन्छ। यहाँ अहिले विश्वको संरचनालाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ चाहे ठुलो राष्ट्र होस्, चाहे त्यो सानोभन्दा सानो राष्ट्र किन नहोस्, हरेक राष्ट्रले चाहिँ आफ्नो सिमाना, जस्तो नेपालीले नेपालीको सिमाना, इन्डियनले इन्डियाको सिमाना, चाइनिजले चाइनिजको सिमाना, एउटा चाहिँ पाकिस्तानले पाकिस्तानको सिमाना चाहिँ जोगाउनुको लागि चाहिँ त्यहाँनिर अर्बौँ खर्बौँ खर्बौँ रुपियाँ चाहिँ आफ्नो देशको जनतालाई चाहिँ भोक भोकै राखेर हुन्छ कि महँगोभन्दा महँगो चाहिँ कर चाहिँ तिराएर हुन्छ कि सैनिक पालेर राख्नुपर्छ, पुलिस पालेर राख्नुपर्छ। सैनिक मात्रै पालेर हुँदैन नि, बडा खतरनाक खतरनाक चाहिँ त्यो बन्दुकहरू चाहिँ बमहरू चाहिँ हात हतियारहरू चाहिँ त्यहाँनिर महँगोभन्दा महँगो चाहिँ खर्चमा चाहिँ हात हतियार तयारी गरेर चाहिँ तैनात गरेर राख्नु परेको हुन्छ।
पहिला पहिला अब यहाँ धेरै पहिला जतिखेर म चाहिँ नि अब 17 वर्षको उमेरमा मैले मेरो आफ्नो श्रद्धेय गुरुलाई चाहिँ पाएँ मैले। अब त्योभन्दा अगाडि म पनि कट्टर चाहिँ नि, एकदम कट्टर चाहिँ नि, एकदमसँग चाहिँ नि पैसा कमाउनुपर्छ, नाम कमाउनुपर्छ, मान कमाउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, यहाँ गर्नुपर्छ, वहाँ गर्नु, सबैलाई जित्नुपर्छ भन्ने त्यो चाहिँ नि जो चाहिँ नि मेरा समाजले, मेरा छिमेकीले, मेरा आफन्तले, मेरा मातापिताले चाहिँ मलाई त्यस्तो रेकर्ड गराइदिएका थिए र म त्यस्तो बन्न चाहन्थेँ। म धनी बन्नको लागि, पैसा कमाउनुको लागि, सबैलाई जित्नुको लागि चाहिँ मैले कमसेकम पनि 100वटा जति चाहिँ नि फर्मुलाहरू चाहिँ मैले चाहिँ नि सङ्कलन गरेको थिएँ। बुट पलिस बनाउने, लिपस्टिक बनाउने, साबुन बनाउने, क्रिम बनाउने, स्याम्पू बनाउने, यस्ता यस्ता चाहिँ फर्मुलाहरू चाहिँ सानो सानो फर्मुलाहरू मैले 100वटा भन्दा नि बढी चाहिँ फर्मुला मैले जम्मा गरेको थिएँ। त्यो चाहिँ नि यदि मैले गुरुलाई चाहिँ नि 17 वर्षको उमेरमा चाहिँ गुरुलाई चाहिँ मैले नपाएको भए, गुरुबाट चाहिँ यो आध्यात्मिक शिक्षाको चाहिँ यो जुन विज्ञान हो, उच्च कोटिको एउटा मान्छे कसरी बन्छ बनाउँछ भन्ने यो विज्ञान जब गुरुबाट चाहिँ मैले बुझेँ, जाने, थाहा पाएँ, अनि त्यसपछि चाहिँ म त्यो चाहिँ 100वटा भन्दा पनि बढी चाहिँ त्यो फर्मुला जुन चाहिँ म करोडपति बन्ने चाहिँ मेरो त्यो चाहिँ योजना थियो। सर्वश्रेष्ठ बन्ने चाहिँ त्यो मेरो दौड थियो मेरो चाहिँ। मैले त्यतिखेर चाहिँ दिनको एक पेज अङ्ग्रेजी डिक्सनेरी चाहिँ कण्ठ गर्थेँ मैले चाहिँ त्यतिखेर चाहिँ। दिनको एक पेज अनिवार्य जसरी पनि म कण्ठ गरेर छाड्थेँ मैले चाहिँ। त्यो स्कुलको पढाइभन्दा बाहेक चाहिँ त्यो चाहिँ। पछि भर्खर भर्खर गुरुकोमा जाँदाखेरिमा मैले गीता 18 अध्याय मैले कण्ठस्थ गरेको थिएँ संस्कृतमा चाहिँ, त्यो पनि चाहिँ नि। किनकि चाहिँ मलाई मेरो दिमागमा यस्तो चाहिँ मेरो पिता माताहरूले, मेरो समाजले, मेरो छरछिमेकीले, मेरो कुटुम्बहरूले चाहिँ मलाई त्यस्तो रेकर्ड गराइदिएका थिए, सबभन्दा ठुलो बन्नुपर्छ, सबभन्दा जान्ने बन्नुपर्छ, सबभन्दा चाहिँ महान बन्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने त्यो रेकर्ड गराएका थिए र त्यस्तो चाहिँ बन्न चाहन्थेँ म। जब गुरुको दिव्य उपदेशहरू चाहिँ नि, जब गुरुले चाहिँ जब आँखा खोलिदिनु भयो, बाटो देखाइदिनु भयो यो अध्यात्मको, त्यसपछि धेरै चाहिँ नि अब यी वेद उपनिषद जस्ता चाहिँ नि वैदिक सनातन धर्मका चाहिँ नि यस्ता आफूले पढ्न सक्ने, बुझ्न सक्ने पढ्न थालियो। यता गुरुबाट त मार्गनिर्देशन छँदैछ थियो त्यो चाहिँ, त्यस बाहेक पनि चाहिँ अब हाम्रो वैदिक सनातन धर्ममा के छ त, कस्तो छ भनेर निकै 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 पढ्न र खोज गर्न पनि थालियो। अब यहाँ आध्यात्मिक चाहिँ यो वैदिक सनातन धर्मको आध्यात्मिक बुझ्दै बुझ्दै गएपछि त अब यहाँ त चाहिँ बडा विचित्र र अनौठो पाउन थाल्यो। यहाँ चाहिँ त जुन चाहिँ नि त्यो एउटा म सानोमै चाहिँ कमसेकम दुईवटा चाहिँ ठुलो ठुलो चाहिँ नि मैले उपन्यास पनि लेखेको थिएँ मैले चाहिँ नि। म त्यस्तो चाहिँ नि एकदम चाहिँ नि सृजनशील चाहिँ नि म करिब करिब रातभरि सुत्दै सुत्दिनँ थिएँ कहिले कहिले चाहिँ म त्यो लेखेको लेखेँ लेखेको लेखेँ लेखेको लेखेँ, अनि पछि योग गर्न थालेँ, फेरि यो गरेको गरेँ गरेको गरेँ, किनकि दिनभरि त चाहिँ नि अब परिवारको लागि समाजको लागि समय दिनु पर्थ्यो। अनि मैले राति नै त्यो सबै काम जो जो गर्नु पर्थ्यो अतिरिक्त त्यो मैले राति नै गर्थेँ म चाहिँ। 17 वर्षको उमेरदेखिबाट चाहिँ म 17 वर्षको उमेरदेखि नै म बिहान 3 बजे त अनिवार्य उठ्थेँ म चाहिँ। 3 बजेदेखि 6 बजेसम्म कहिले कहिले त करिब करिब 8 बजेसम्म त्यो आफ्नै वैयक्तिक चाहिँ मैले आफ्नो के गर्नु छ त्यो गर्थेँ मैले। अझ कतिपय चाहिँ त्यो अवस्थामा त कहिले राति 12 बजेसम्म चाहिँ म गर्थेँ भने कहिले चाहिँ 12 बजे उठेर चाहिँ योग गर्दाखेरि त्राटक गर्ने, प्राणायाम गर्ने, ध्यान गर्ने अनेक चाहिँ गर्थेँ म, कति गर्थेँ कति गर्थेँ म चाहिँ। तर जब मैले चाहिँ वैदिक सनातन धर्मको त्यसमा पनि योगको विषय चाहिँ मलाई असाध्यै रुच्यो। मलाई चाहिँ वेदान्त धेरै पढियो, धेरै चाहिँ गुरुले पनि पढाउनु भयो, वेदान्तका धेरै किताबहरू पनि पढियो। पहिला त खुब राम्रो लाग्यो, पछि आएर चाहिँ नि पढ्दै पढ्दै वैदिक सनातन धर्मको चाहिँ यी दर्शनहरूलाई चाहिँ नि हेर्दै जाँदाखेरिमा योग जस्तो सर्वश्रेष्ठ शिक्षा ज्ञान संसारमा अर्को कुनै पनि जस्तो लागेन मलाई चाहिँ। हुन त सबै आफू आफूमा हरेक एक एक दर्शन चाहिँ वैदिक सनातन धर्मको सर्वश्रेष्ठ छ नै, कुनै पनि कुनै शास्त्रभन्दा कम छैन, कुनै पनि। यो सानो र ठुलो भन्नै सकिँदैन, भन्नै मिल्दैन। तर पनि योगको शिक्षा चाहिँ एउटा व्यवहारिक शिक्षा, योगको शिक्षामा त्यहाँ एकदम एकदम जस्तो अहिले ऋषि पातञ्जलीले भन्नुहुन्छ अस्तेय चोरी नगर्नु भनेर चाहिँ त्यहाँ सूत्र बताउनु भयो। 37 नम्बरको सूत्रमा चाहिँ चोरी नगर्नु अस्तेय भन्नु। अब त्यो त्यहाँ खालि चाहिँ पढेर बुझेर हुँदैन नि त, त्यसलाई व्यवहारमा उतार्न सक्नु पर्यो। मैले कसैको पनि कसैलाई पनि चाहिँ जुन चोर्ने नियत छ, छल गर्ने, ढाँट्ने, ठग्ने अनि अर्को जस्तै बन्ने, यो चाहिँ नि एकदम चाहिँ नि यो त रोबोट जस्तो भयो, यो त कृत्रिम मान्छे जस्तो भयो। एउटा नेवारको घरमा जन्म्यो पुरा नेवार बन्यो, अब चाहिँ नि एउटा गुरुङको घरमा जन्म्यो पुरा गुरुङ बन्यो, अब चाहिँ नि एउटा बाहुनको घरमा जन्मियो पुरा बाहुन बन्यो। अब यहाँ अब यसरी चाहिँ नि यहाँ मान्छेहरूले मान्छेलाई चाहिँ नि एउटा भर्खर जन्मेको बच्चालाई जस्तो भने त्यस्तै बनाउनु मिल्दो रहेछ। यहाँ त बडा गजब रहेछ यहाँ चाहिँ त। एउटा मान्छेले आफ्नो घरमा जन्मेको बच्चालाई या त्यो देश, त्यो समाज, त्यो परिवेशले चाहिँ नि कस्तो खालको चाहिँ नि बच्चा बनाउनु छ। जस्तो नेपालको नेपालीको शिक्षा व्यवस्थामा यो व्यवस्था गरिएको हुन्छ कि म नेपाली हुँ, म नेपाली हुँ, म नेपाली हुँ भन्ने त्यो चाहिँ नि उनीहरूलाई रेकर्ड गराइएको हुन्छ। ऊ जीवनभर म नेपाली, जहाँ गए पनि ऊ नेपाली, जहाँ गए पनि नेपाली। अब ऊ चाहिँ एउटा इन्डियनले इन्डियन, एउटा चाइनिजले चाइनिज, एउटा पाकिस्तानीले पाकिस्तानी भनेर चाहिँ नि त्यस्तो चाहिँ रेकर्ड गराएको हुन्छ। त्यो यो चाहिँ नि योगको दर्शनलाई जब हामी पढ्न सुरु गर्छौँ त्यो ऋषि पातञ्जली भन्नुहुन्छ सुरुमै योग दर्शनको, पातञ्जल योग दर्शनको पहिलो सूत्रमा अथ योग अनुशासनम भनेर बताउनुहुन्छ भने त्यसपछि चाहिँ नि दोस्रो सूत्रमा योगश्चित्त वृत्ति निरोधः। यो मान्छेलाई चाहिँ नि मान्छेले चाहिँ नि यस्तो चाहिँ नि प्रक्षेपण गरेर चाहिँ नि आफू जस्तै बनाइदिन्छ त्यो बच्चालाई चाहिँ नि। आफू हिन्दू हो हिन्दू बनाइदिन्छ, आफू क्रिस्चियन हो क्रिस्चियन बनाइदिन्छ, आफू मुस्लिम हो मुस्लिम बनाइदिन्छ। अनि आफू नेवारको घरमा जन्मियो त्यो नेवार चाहिँ बाबुआमाले नेवारै बनाइदिन्छ त्यो बच्चालाई चाहिँ नि। जुन चाहिँ नि बाबुआमाको चाहिँ नि संस्कार छ त्यो संस्कार चाहिँ नि त्यो बच्चालाई चाहिँ नि प्रक्षेपित गरेर चाहिँ नि त्यो बच्चालाई हुबहु त्यस्तै बनाइदिन्छ। अब चाहिँ यो त बडा गजबको चाहिँ नि चलन चल्ती रहेछ भन्ने कुरो चाहिँ नि जब अब योग दर्शनको अध्ययन गर्दै गएपछि अब यो थाहा हुन थाल्छ, यो बुझ्न थालिन्छ।
अब यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ जबसम्म चाहिँ त्यसरी अर्काले बनाइदिएको म, अब अहिले म नेपाली हुँ, अब म नेवारको घरमा जन्मेको मान्छे, म नेवार हुँ। म चाहिँ एउटा नेवारमा, नेवारी सम्प्रदायमा जन्मेको चाहिँ त्यो मान्छे त्यो यस्तो नेवार, यस्तो चाहिँ कट्टर नेवार हुन्छ। मैले त अब सानैदेखिबाट योगको चाहिँ भाषाहरू, योगको विज्ञानहरू, योगको शिक्षाहरूबाट चाहिँ प्रेरित भएपछि चाहिँ अब मलाई चाहिँ नेवारी भाषा, म नेवार हुँ तापनि, नेवार बाउ आमाकै घरमा जन्मे तापनि मलाई नेवारी भाषा आउँदैन। मलाई चाहिँ यो बाहिरबाट जति पनि चाहिँ प्रक्षेपण भएको हो, यो चाहिँ नि यसले चाहिँ मान्छेलाई चाहिँ नि एउटा रोबोट जस्तो नक्कली मान्छे बनाउँदो रहेछ यहाँ चाहिँ भन्ने कुरा यो बुझेपछि ऋषि पतञ्जलि पनि त्यही भन्नुहुन्छ कि तिमी चाहिँ जबसम्म जसरी एउटा बच्चा जन्मिँदाखेरिमा कोरा, न हिन्दू न मुस्लिम न क्रिस्चियन न नेवार न बाहुन न चाहिँ गुरुङ मगर राई लिम्बू तामाङ, एउटै सानो नेपालमा पनि कति जात जातिहरू छन् यहाँ चाहिँ नि। त्यो यसरी चाहिँ नि जुन समाजले चाहिँ बनाइदिएको चाहिँ जो मान्छे, अब उसले चाहिँ त्यो योगको उच्च कोटिको जुन चाहिँ नि अष्टाङ्ग योगको चाहिँ नि जुन ध्यान र जुन समाधि हो, त्यो उचाइमा त त्यो मान्छे जान सक्दै सक्दैन, सक्दै सक्दैन। त्यहाँ जानु छ भने सबका सब यो छोड्नुपर्छ। एकताका मलाई यस्तो भूत सवार थियो कि चाहिँ नि म नागरिकता नै म बनाउँदिनँ भनेर चाहिँ म एकदमसँग चाहिँ नि, किनकि एउटा म योगी भएपछि म त विश्वको मान्छे हुँ। म चाहिँ एउटा योगीको लागि चाहिँ नि ल यो माटो र यो माटोलाई चाहिँ त विभाजन गर्यो, यो नेपाल, यो भारत, यो पाकिस्तान, यो चीन, यो रसिया, यो अमेरिका भनेर चाहिँ नि विभाजन गर्यो। किनकि त्यहाँ रेखा कोर्नु सकिन्थ्यो, सीमा बाँध्नु सक्थ्यो, आर्मीहरू राखेर सुरक्षा दिनु सकिन्थ्यो। तर लौ त यो सूर्यलाई कसरी बाँडेर हेर्नुहोस् त, यो चिनको सूर्य हो, यो चाहिँ नेपालको सूर्य हो, यो इन्डियाको सूर्य हो भनेर लौ त कसले चाहिँ गर्नु सक्छ? ब्रह्माण्डमा बगेको जुन हावा हो, अक्सिजन हो, यो नेपालको अक्सिजन यो हावा, यो भारतको अक्सिजन यो हावा, यो चाइनाको हो, कसरी चाहिँ त्यसको विभाजन गर्नु सक्छ? पानीसम्म पनि चाहिँ के विभाजन आफ्नो क्षेत्रमा पर्नेलाई चाहिँ मेरो चाहिँ समुद्र हो, मेरो चाहिँ जलाशय हो भन्छन्। यो चाहिँ पानी र माटोलाईसम्म चाहिँ विभाजन गरेको पाइन्छ त्यो चाहिँ। तर यो सूर्य, यो हावा, यो आकाश र लौ त कसले चाहिँ यो मेरो आकाश हो, यो तेरो आकाश हो भनेर भनेर सीमाङ्कन गर्नु मिल्छ र सक्छ र? सक्दैन नि। किनकि एउटा मान्छे जन्मियो भनेदेखि त्यो विश्वको चाहिँ त्यो मालिक हो ऊ चाहिँ। एउटा मान्छे जब विश्वमा जन्मिन्छ त्यो मान्छे चाहिँ नि जसरी सबै जन्मेका चाहिँ मान्छे मात्रै होइन प्राणीहरूको चाहिँ साझा हो त्यो सूर्य भने मेरो मात्रै सूर्य हो त? मेरो मात्रै सूर्य भनेर के मैले चाहिँ कसैलाई रोकछेक थुन गर्न सक्छु र? सम्भवै छैन नि। त म जब चाहिँ युवा अवस्था थिएँ, सायद त्यतिखेर म चाहिँ यता आध्यात्मिक शिक्षा पनि गुरुको चाहिँ सहयोगद्वारा चाहिँ धेरै धेरै पढ्दै गइयो, बुझ्दै गइयो, जान्दै गइयो। अनि जुन म करोडपति बन्छु, ठुलो बन्छु, यहाँ बन्छु भन्ने त्यो सपना सबै भताङ भुतुङ भयो। सब फाले, सब छाड्दिएँ मैले, ती चाहिँ छाडेँ। र यतिसम्म कि चाहिँ म त एउटा विश्वको मान्छे हुँ, म एउटा नेपाली भएर चाहिँ नेपालीको नागरिकता लिएर चाहिँ म खण्डित हुन चाहन्न भन्ने त्यस्तो सोच र अठोट थियो ममा चाहिँ। र पछि आएर चाहिँ जब चाहिँ योगको चाहिँ आश्रम बनाउनु पर्यो भनेर धेरैले चाहिँ सल्लाह दिन थाले, किनकि यो त योग भन्ने महत्त्वपूर्ण रहेछ, यसलाई संस्थागत रूपबाट नै चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ विकास गरेर लिएर जानुपर्छ, ताकि हरेक मानिसले योगको विषयमा बुझुन्, योगको विषयमा जानुन्। यो त महाविज्ञान, विज्ञानको पनि ठुलो महाविज्ञान हो भन्ने कुरा चाहिँ सबैलाई चाहिँ हामीले चाहिँ सिकाउनु पर्छ, पढाउनु पर्छ, बताउनु पर्छ। त्यसको लागि चाहिँ एउटा संस्था चाहिन्छ, एउटा आश्रम चाहिन्छ भनेर यस्तो किसिमको मागहरू आउन थाल्यो। आफूलाई पनि हो जस्तो लाग्यो। अब चाहिँ कुरो हो पनि चाहिँ अब यस्तो योगको महाविज्ञान, यस्तो शिक्षालाई हामीले त प्रचार प्रसार गर्नै पर्छ। अहिले त्यो योगको चाहिँ यस्तो ठुलो विज्ञानलाई यहाँ ओझेलमा पारिएको छ। यो योगको विज्ञानलाई चाहिँ ओझेलमा पारेको अहिले चाहिँ 1000 वर्ष भयो, यहाँ 1000 वर्ष। मुस्लिमहरूले चाहिँ 700 वर्ष यिनीहरूले चाहिँ यो वैदिक सनातन धर्म मान्नेहरूलाई चाहिँ गुलाम बनाए यिनीहरूले चाहिँ, र वर्षक चाहिँ सारा चाहिँ त्यो हिन्दूलाई मुसलमान बनाउन चाहन्थे तिनीहरू चाहिँ। 700 वर्षसम्म चाहिँ अथक अथक प्रयास गरे, तर पनि अहिले हिन्दूहरूको चाहिँ बाहुल्यता यति छ, यति छ, सारा विश्वमा फैलिएको छ अहिले चाहिँ। त्यसपछि फेरि क्रिस्चियनहरू आए, यिनीहरू चाहिँ यिनीहरूले आएर गुलाम बनाए फेरि चाहिँ। त्यो क्रिस्चियनको चाहिँ गुलामी त अहिले पनि छ। त्यो अङ्ग्रेजहरूले चाहिँ यो गुलामी भारत स्वतन्त्र बनाएर छोडेर गयो, तर उनीहरूको गुलामीपन, उनीहरूको शिक्षा, उनीहरूको अर्थनीति, उनीहरूको राजनीति, उनीहरूको यो सबै चाहिँ नि अहिले हामीले उनीहरूकै दर्शनलाई मानिरहेको छौँ, उनीहरूकै दर्शन, उनीहरूकै शिक्षालाई यहाँ पालना गरिरहेको छ। यहाँ चाहिँ नि हाम्रा महायोगी नरहरिनाथ, जसलाई राष्ट्रयोगी भनेर पनि भनिन्थ्यो, जब नयाँ शिक्षा प्रणाली सुरु भयो, ठुलो विरोध गर्नुभयो, ठुलो विरोध गर्नुभयो। किनकि यो चाहिँ नीति लाग्ने बित्तिकै चाहिँ हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो शिक्षा, हाम्रो यो चाहिँ आयुर्वेद, हाम्रो यो योग, हाम्रो यो वेद उपनिषद पुरा यसले चाहिँ नष्ट गराउँछ, यसले चाहिँ ध्वस्त बनाउँछ, यो लागू गर्नु हुँदैन भनेर धेरै विरोध गर्नुभयो। तर योगी नरहरिनाथलाई चाहिँ जेलमा हालेर चाहिँ निकै ठुलो यातना दिएर करिब करिब उनीहरूले त मार्नै पनि खोजेका थिए भन्ने सुनिन्छ। तर योगी हुनुहुन्थ्यो उहाँ चाहिँ, बस्नुभयो उहाँ चाहिँ। र आज चाहिँ योगको विषयमा चाहिँ हामीले खोज्नु पर्यो भनेदेखि चाहिँ छैन नि। जस्तो यति ठुलो विज्ञान, यो चाहिँ योगको विज्ञान चाहिँ एउटा नेपालीको लागि मात्रै होइन नि, हिन्दूको लागि मात्रै होइन नि, यो चाहिँ वैदिक सनातन धर्म मान्नेको लागि मात्रै होइन नि, यो त सारा मानवको लागि, विश्व मानवको लागि हो नि यो त। त्यसो भएर हाम्रा चाहिँ ठुला ठुला ऋषिहरू जस्तो चाहिँ रामकृष्ण परमहंसले चाहिँ यो विदेशीहरूले आएर हामीहरूको चाहिँ धर्म संस्कृतिलाई किन यसरी चाहिँ यिनीहरूले चाहिँ दबाउने, पेल्ने, मास्ने, नाच्ने किन गरे त भन्दाखेरिमा यिनीहरूले बुझेनन्, बिचरा चाहिँ बुझेनन्। हिन्दू यो वैदिक सनातन धर्म भनेको सारा विश्वकै मान्छेको लागि हो यो चाहिँ भनेर रामकृष्ण परमहंसले एउटा अङ्ग्रेजी पढेको चाहिँ एउटा उच्च कोटिको चाहिँ एकदम राम्रो अङ्ग्रेजी पढेको, जानेको, बुझेको त्यस्तो एउटा चाहिँ चेलो शिष्यको खोजमा हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ विवेकानन्द उहाँ अङ्ग्रेजीमा चाहिँ उहाँले डिग्री गरिसक्नु भएको थियो।
आध्यात्मिक क्षेत्रमा उहाँको निकै खोज थियो, जारी थियो। अनि त्यो विवेकानन्दलाई त्यस्तो उच्च कोटिको प्राप्त भएपछि अनि विवेकानन्दलाई चाहिँ नि यस्तो शक्ति दिनुभयो, यस्तो शिक्षा दिनुभयो कि चाहिँ नि, किनकि रामकृष्ण परमहंस, विवेकानन्दको गुरु रामकृष्ण परमहंस अङ्ग्रेजी पढ्नुभएको थिएन। अनि रामकृष्ण परमहंसको चाहिँ आशय मलाई जहाँसम्म लाग्छ बाहिर व्यक्त भएको जस्तो त देखिँदैन। यो अङ्ग्रेजी पढ्ने चाहिँ नि एउटा चाहिँ नि हामीले ठुलो विद्वान बनाएर त्यो विदेशीहरूलाई चाहिँ नि सिकाउनु पर्यो, बुझाउनु पर्यो, पढाउनु पर्यो। जो वैदिक सनातन धर्म जुन हो त्यो धर्म भनेको चाहिँ नि एउटा व्यक्ति विशेष होइन, यो वर्ग विशेष होइन, यो सारा विश्वको मानवको लागि चाहिँ नि हो यो। चाहे त्यो क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे जोसुकै जेसुकै होस् त्यो चाहिँ नि। अनि विवेकानन्दलाई चाहिँ विदेश पठाउने प्रेरणा दिनुभयो। विश्वको पहिलो धर्म सम्मेलनमा चाहिँ नि स्वामी विवेकानन्द चाहिँ नि एउटा हिन्दू दर्शन, हिन्दू धर्म, वैदिक सनातन धर्मको चाहिँ प्रतिनिधि बनेर जानुभएको हो उहाँ चाहिँ नि, ताकि विश्वले बुझुन्, जानुन् कि चाहिँ नि एउटा वैदिक सनातन धर्म भनेको चाहिँ नि यो एउटा केवल चाहिँ नि एउटा वर्ग विशेष होइन यो। त्यस्तै गरी चाहिँ योगानन्द, स्वामी योगानन्द पनि त्यसरी नै चाहिँ पठाइएको चाहिँ एउटा महान एउटा व्यक्ति योगी हो उहाँ पनि चाहिँ। यो नबुझ्नाले चाहिँ नि मुसलमानहरूले चाहिँ 700 वर्षसम्म चाहिँ सारा हिन्दूहरूले चाहिँ नि सृजना गरेको चाहिँ नि त्यो बौद्धले, बौद्धिस्टहरूले चाहिँ नि, हिन्दूहरूले चाहिँ नि, जैनहरूले चाहिँ नि यस्तो उच्च कोटिको चाहिँ नि जो चाहिँ नि एउटा मानवको हित गर्ने चाहिँ नि योगशास्त्रदेखि लिएर आयुर्वेददेखि लिएर गणितदेखि लिएर ज्योतिषदेखि लिएर वास्तुदेखि लिएर यस्ता यस्ता चाहिँ नि ठुला ठुला, जस्तो चाणक्यले चाहिँ नीतिशास्त्र चाहिँ नि अर्थशास्त्र लेख्नुभएको थियो। यस्तै यस्तै यति चाहिँ महत्त्वपूर्ण शास्त्रहरू चाहिँ नि यहाँ थियो, जो त्यो तक्षशिला र नालन्दा विश्वविद्यालयमा त्यो शिक्षा पढ्नको लागि विश्वका मान्छेहरू आउँथे। त्यहाँ चाहिँ विश्वकै मान्छेहरू आउँथे। त मुसलमानहरूले जब राज्य गरे त सारा सब चाहिँ खरानी बनाए, जलाएर भस्म गराइदिए त्यो। अब अहिले बुझ्दैछन् मान्छेहरूले, अहिले योग दिवस विश्वले मनाउँदैछ अहिले चाहिँ, किनकि योग भनेको त विश्वलाई चाहिने कुरो रहेछ त। ध्यान दिवस मनाउन थाल्यो अहिले चाहिँ। बरु योग दिवस मनाउँदाखेरिमा त्यहाँ 70 राष्ट्रले मात्रै स्वीकारेका थिए, अरूले कट्टर विरोध गरेका थिए। यो त हिन्दूहरूको चाहिँ ऊ हो, हामीले यसलाई चाहिँ लागू गर्नु हुँदैन भनेर विरोध गरेका थिए। अब अहिले हालसालै चाहिँ त्यो ध्यानको चाहिँ पनि एउटा चाहिँ हुनुपर्छ भनेर चाहिँ अहिले ध्यानको पनि चाहिँ ध्यान दिवस मनाउने चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ घोषणा गरेको छ। अहिले चाहिँ ध्यान दिवसको लागि त एकजना एउटा राष्ट्र पनि विरोधी निस्केन, किनकि ध्यान त सबैलाई चाहिँदो रहेछ, ध्यान त गर्नै पर्ने रहेछ। जुन अहिले यो तनाव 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 डिप्रेसनमा छन् अधिकांश चाहिँ विकसित देशका मान्छेहरू चाहिँ एकदम डिप्रेसनमा छन्। अब यिनीहरूको लागि चाहिँ त ध्यानभन्दा ठुलो चाहिँ अरू त कुनै पनि चाहिँ शिक्षा र शास्त्र र विज्ञान छँदै छैन भन्ने कुरा आज विश्वले बुझिसकेको छ यो चाहिँ। भने यहाँ ऋषि पातञ्जलीले चाहिँ यो पातञ्जली योग दर्शनमा चाहिँ एउटा साँच्चैको मान्छे कस्तो हुनुपर्छ, कस्तो बनाउनु पर्छ, जसरी चाहिँ एउटा नेवारले चाहिँ आफ्नो चाहिँ सन्तानलाई नेवार बनाउँछ, बाहुनले बाहुन बनाउँछ, गुरुङ मगर राई लिम्बू सबैले आफ्नै किसिमको चाहिँ बनाउँछन्। ठिक त्यसरी नै चाहिँ योग दर्शनले भन्छ, पातञ्जली भन्नुहुन्छ, एउटा मान्छे यस्तो मान्छे बनाउन सकिन्छ जो चाहिँ एकदम शक्तिशाली चाहिँ बन्न सक्छ, बनाउन सक्छ।
त त्यसैको लागि चाहिँ यहाँ ऋषि पतञ्जलि चाहिँ यहाँ भन्नुहुन्छ, अहिंसाको नियम पालना जसले गर्छ त्यो त चाहिँ नि विश्वको चाहिँ नि ऊ चाहिँ नि बन्धुत्वको चाहिँ भावना लिएर चाहिँ नि ऊ जिउन सक्छ। ऊ चाहिँ नि सबै मित्रै मित्र, उसको लागि को शत्रु को विदेशी भन्ने नै हुँदैन उसको लागि चाहिँ। जसरी मैले चाहिँ नि नागरिकता नै बनाएको थिइनँ, मैले चाहिँ नि म विश्व बन्धुत्व चाहिँ नि हुँ, म विश्वको एउटा चाहिँ नि मानवहरूमध्ये म पनि एउटा मानव हो भन्ने लाग्थ्यो। जब चाहिँ नि यहाँ एउटा संस्था तयारी गर्नु पर्यो, अब नेपालको चाहिँ नि नियम र विधानमा चाहिँ नि नागरिकता नलिकन चाहिँ नि संस्था दर्ता गर्नु नमिल्दो रहेछ, आश्रम दर्ता गर्नु नमिल्दो रहेछ। बाध्य भएर मैले चाहिँ नागरिकता बनाउनु पर्यो। भने यो एउटा मान्छे, एउटा उच्च कोटिको मान्छे बन्न र बनाउनको लागि चाहिँ नि हामीले यो पतञ्जलि दर्शनको सूत्रहरूको चाहिँ नि एकदम एकदम यसको चाहिँ नि हामीले खोज अध्ययन अनुसन्धानहरू नितान्त रूपले गर्नै पर्छ, गर्नै पर्छ। त अहिले हामीहरू चाहिँ नि यो अस्तेयको विषयमा चाहिँ नि अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ, खोज गर्दैछौँ। आज हाम्रो समय निकै गइसकेको छ, यसलाई फेरि हामी चाहिँ चर्चा गरौँ र यस विधा र विषयमा आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।